दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। र उसको बहिनी देवरानीको सबै पोल खोलिसकेपछि सबै उसलाई पनि त्यस धोकेबाजलाई म जसरी पनि म छाड्दिनँ भनेर चाहिँ ऊ चाहिँ रिसाइरहेको हुन्छ। र उसको दाइले पनि, कान्छो दाइले पनि, मैले त भीमले पनि त्यसरी नै भन्छ, तँलाई त तेरो त यस्तो रिस उठेको छ, तर के भन्नु, तर मार्छु काट्छु भन्छस्, तर त्यसो चाहिँ नगर, जे जसरी तँलाई पनि तेरो मुख त हेर्नु त मलाई लायक छैन, तर के गर्नु, अब बहिनी परिहालिस् भन्छ। अनि उता फेरि भूपेन्द्रले पनि उसको बुढीलाई चाहिँ राम्रोसँगले सम्झाउँछ, कुराउँछ, के भएको हो, कसले कुरा छ, हुन्छ त्यसो भने मलाई सजाइदिनुहोस्, मलाई पनि नलागेको विष पनि लाग्दो रहेछ है भन्छ। अनि उता फेरि गुन्डाहरूले चाहिँ कुरा गरिराखेको हुन्छ, मैले त भन्छ अझै त लामो समय अल्झाउने भनेर मैले त सोचेको थिएँ, मैले कुरा फैलाएको थिएँ भन्दै कुरा सम्झाएर चाहिँ अब चाहिँ अझै पनि बलात्कार गर्नुलाई चाहिँ उसको आफ्नै केटा लगाएको हो नन्दनीलाई भनेर भए त झन् राम्रो हुन्थेछ भन्दै कुरा गरिरहेको छ। उनीहरूले प्लान गरिरहेको हुन्छन्, तर उता भूपेन्द्र र परिवारहरूले चाहिँ थाहा पाएको हुँदैन। र उता पनि दाइ पनि चाहिँ कसले के गरेको हो भनेर चाहिँ म सोच्नुपर्छ, के गर्नु भन्दै सम्झाइराखेको हुन्छ उसको आमालाई। अनि के गर्नु, भूमिकालाई दुई झापड हान्दा पनि के गर्नु, कसरी सम्झाउनु मैले, हे भूपेन्द्रले त अलिअलि माग्छ, भूपेन्द्रले त सधैँको सत्यकै साथ दिन्छ, त्यसले पनि एकचोटि त साह्रै नराम्रो बुद्धि बिगारेको थियो, तर अहिले चाहिँ त्यो ठिक छ। भीम पनि कसैले उचाले हो कि के भएको हो, आस्ते आस्ते त मलाई अंश चाहियो भनेर खुब उफ्रिरहेको थियो। मैले त्यति सम्झाएँ, भीमले भूमिकाले त पटक्कै टेर्दैनन् जेठा छोरा भनेर कुरा गर्छ। अब अनि जे भए पनि भइहाल्यो, सम्झाइ बुझाइ भएर चाहिँ अब पढाइ अगाडि बढाउनु पर्छ बुवा भन्दै कुरा गर्छ। अनि उता के त्यतिकैमा चाहिँ उसको नाति आउँछ र हे बाबा बाबा भन्छ, हाम्रो सिस्टरको रेप भएको अरे हो भन्छ। अनि कसले सुनायो यस्तो कुरा, बकबक केही भन्नु भएको छैन सिस्टरले, गुड छ है, जाऊ बाहिर नजाऊ बा, भित्र बस भन्छ। अनि उको बाबा बाबा तिनीहरूले त मलाई किन यसरी झुटो बोलेका होला नि भन्छ। अनि उसको मम्मी आएर चाहिँ के भन्छ जेम्स भन्छ, म त कति राम्रो तिमीको दिदीको त रेप भयो अरे भनेर स्याट बनाइदियो, त्यही भएर म त घर आएको, बरु तपाईँले मामा कहाँ घुम्न जाउँ न है भन्छ। अनि हुन्न बाबु, हामी कहीँ पनि जानुहुन्न, यही घरमा थुनेर बस्नुपर्छ भन्छ उसको बुढालाई हेरेर। अनि उसको फेरि छोराले चाहिँ होइन म यसरी बसेर कहाँ हुन्छ, म त बस्दिनँ भन्छ। अनि फेरि तिम्रो बाबाले चाहिँ के मामा घर जाउँ भन्दा मान्दैन भन्छ। अनि फेरि उता फेरि छोरा बुवाले चाहिँ होइन बुहारी यसलाई घर माइत जानुको मन लागिरहेछ होला, लु जाऊ न ल भन्छ। होइन होइन बुवा, म त कहीँ पनि कतै पनि जानु छ आमा बुवाले छाडेर भन्छ। हो त। अनि त्यही माथि भूमिकाको कुरा छ, आमाको मन कस्तो चोट परेको होला, यस्तो बेलामा म पनि एउटा छोरा पनि जानु सक्छु त टाढा, हो तिमी जाऊ न त, म बुहारीलाई भनेको हो तर एक्लै जान मानिरहेको छैन भन्छ। अनि फेरि उसको बुवाले चाहिँ एक्लै कसरी जान्छ त तँले छाडेर, जाँदा पनि सँगै जानुपर्छ है, जाँदा हुन्छ क्या, जाँदा हुन्छ भन्छ। अनि उसको छोराले जान्छु जान्छु 2-4 दिन पछाडि जान्छु नि बुवा भन्छ। फोनै उठाउँदै भूमिकाले के गर्ने होला त भन्छ। अनि उसको बुवाले चिन्ता नगर्न, भूपेन्द्र र भूमिकाको फोन लागेपछि चाहिँ कुरा गरौँला नि भन्छ, पछि कुरा गरौँला नि भन्दै कुरा गर्छन्। र त्यत्तिकैमा फेरि उता आमा पनि पहिलेको कुराहरू सम्झिराखेको हुन्छ। र अनि उता चाहिँ फेरि पहिले गरिरहेको कुरो, मेरो छोरी त यति राम्रो यस्तो छ उस्तो छ, मास्टरनी भएको छ, राम्रो मान्छे अनुशासन पनि हुनु पर्यो नि भनेको कुरा सबै सम्झिन्छ गाउँलेहरूले पनि। ए मेरो त्यत्रो पढाइ लेखाइ भएको छोरीलाई निकालेर चाहिँ आफ्नो छोरीलाई चाहिँ लगाएछ नि होइन भन्छ। अनि राम्रो अनुशासित छोरी भए पो हुन्छ त, मेरो त अनुशासित छोरी धेरै अनुशासित भएर चाहिँ मेरो छोरी चाहिँ मास्टरनीमा राखेर तिम्रो छोरी नराखे हुन् बहिनी, के गर्नु, तिमीले अनुशासित सिकाएनछौ त, मेरो छोरी त भोलिदेखि नै स्कुल पढाउन जान्छ भन्दै कुरा छ। अनि उसको गइरहेछ नि भित्रभित्रै कुरा मिलाएपछि अर्काको पेटमा लात न त अलिकति पनि लाज लागेन के भन्छ। अनि ऊ चाहिँ के तालो कुरा न त तिम्रो छोरीले भेट्नु न कहिले देख्नु, तिम्रो छोरो म त भर्खर देख्दैछु कहिलेदेखि तिम्रो छोरीको लेटर अरे ठुलो कुरा नगर है भन्दै त्यो कुराहरू गरेको सबै कुरा चाहिँ सम्झिराखेको हुन्छ आमाले चाहिँ। मैले छोरीको चाहिँ यति साह्रो ऊ गरेको थिएँ, मैले ऊ गरेको थिएँ भनेर सम्झिन्छ। कस्तो ऊ नराम्रो गाउँभरि अब विजेत भयो हो भनेर सम्झिराखेको हुन्छ उसका अनि जेठी फेरि बुहारीले चाहिँ ए सबै स्याड भएको छन् किन होला, मैले त यति यस्तो सोच्नु नि, यस्तो लेभलमा फर्निसिङ भएकोमा त हुनु पनि यो घर पनि अर्कै भइसक्थ्यो, के गर्नु हो, मैले यतिसम्म त मैले गरेको पनि मैले कमाएको पैसा हो, के गर्नु, यहाँ बस्ने मनै छैन भन्ने कुरा सम्झिरहेछ। माइत जाउँ भन्दाखेरि मेरो बुढा फेरि मान्दैन भन्ने कुरा। त्यही भएर चाहिँ उपहार ल्याइदिएको छु नि यस्तो उस्तो भनेर कुरा गरिरहेछ। अनि उसलाई चाहिँ पुरा फसाउन खोजिरहेछ, पुरा राम्री बन्न खोजेछ। बुहारी मध्येमा चाहिँ जेठी बुहारी चाहिँ अनि सिक्री ल्याइदिन्छ, तर डुप्लिकेट ल्याइराखेको हुन्छ, उसलाई थाहा हुँदैन। सासु आमाले चाहिँ यस्तो हुनुपर्छ बुहारी भनेको त है, यस्तो ठुलो उपहार मेरो लागि हो बुहारी भन्छ। अनि हो मम हो, तपाईँ यति दिनु मेरो लागि ठुलो कुरा नै होइन नि, अब हजुर यो लगाउनु अनि फोटो खिच्नुहोस्, टिकटक बनाउनुहोस् अनि रमाएर बस्नु है सही भन्छ। हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पनि छ। हस् त, जय नेपाल।